बिक्यौ माया रहराई रहरमा, बिल तिरेर दिल किन्ने सहरमा, हिरा कमायो के मोती कमायो।
दर्शकबिन, डोल्पाबाट आफ्नो गायिका बन्ने सपना पुरा गर्नका लागि साथमा एक वर्षको दुधे बालक लिएर काठमाडौँ आएकी छिन् यी बहिनी। के यिनको यति मिठो स्वर हुँदा पनि किन यिनी पछि पर्नु पर्यो त?
लाइफमा कसैलाई चोखो माया गर्नुभएको छ किन तपाईँले?
होला। भुल गरियो मायामा फसेर, गयौ तिमी मुटुमा बसेर, बिना अर्थको माया झ्याला झेल्दै जाने। के को काख काख खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेटिन नसकुन्।
दर्शकबिनहरू नमस्कार, म तपाईँहरूको माझमा आएको छु गणेश विशी। मैले यस्तो प्रतिभा लिएर आएको छु जो प्रतिभा गाउँदेखि सहरसम्मको, जो प्रतिभा गाउँले पनि चिन्न सकेन, सहरले पनि चिन्न सकेन, त्यो प्रतिभा गाउँदेखि आज सहरसम्म काठमाडौँसम्म आइपुगेको छ। एउटा डोल्पाको चेली एउटा गीत सङ्गीतमा लाग्छु भनेर आफ्नो गाउँ ठाउँ छोडेर यस्तो प्रतिभा आजसम्म कहाँ लुकेर बसेको थियो भन्ने तपाईँहरूलाई लाग्ने नै छ। दर्शकबिनहरू आउनुहोस्, हामी त्यो बहिनीसँग कुरा गर्नेछौँ, बहिनीलाई साथ दिनुहुन्छ भनेर। ल होस् त, हामी बहिनीतिर जान्छौँ। बहिनी हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुरको चाहिँ नाम के हो?
मेरो नाम कृष्ण टमटा।
कृष्ण टमाटा। अनि हजुर चाहिँ विशेष गरेर एउटा गायक बन्छु भनेर काठमाडौँ आउनुभएको रहेछ।
हजुर हजुर,
अनि तपाईँले गीत गाउन लागेको चाहिँ कति वर्ष उमेरदेखि तपाईँले गीत गाउन सुरु गर्नुभयो?
लगभग 7-8 वर्षदेखि होला।
ए, तपाईँले 7-8 वर्षदेखि गीत गाउन सुरु गर्नुभयो होइन?
हजुर,
तपाईँले ठुलो भइसकेपछि गीत क्षेत्रमा के गर्छु भन्ने हिसाबले तपाईँ लागि पर्नुभयो अथवा अब यो क्षेत्रतिर पनि ट्राई गरौँ कि भन्ने हिसाबले तपाईँले ट्राई गर्न खोज्नुभयो मात्रै हो कि कस्तो हो?
धेरै गरियो पहिला।
धेरै गर्यो है।
हजुर,
अनि यो तपाईँले चाहिँ गीत कस्तो कस्तो खालको गीतहरू गाउनुहुन्छ?
म चाहिँ लोकदोहोरी टाइपको गीतहरू गाउँछु।
लोकदोहोरी गायक होइन तपाईँ चाहिँ, लोकदोहोरी टाइपको तपाईँले गीत गाउनुहुन्छ भनेपछि ल दर्शकबिनलाई चाहिँ कति पनि न बाटो हेरिकन न कुराइकन म उहाँको गीततर्फतिर लाग्नेछु।
हजुर।
दर्शकबिनहरू है, एउटा गीत चाहिँ राम्रो गीत गीताइदिनुहोस् न दर्शकबिनको लागि चाहिँ।
बिक्यौ माया रहराई रहरमा, बिल तिरेर दिल किन्ने सहरमा, हिरा कमायो के मोती कमायो, नढाँटे भन त तिमीले सिउँदो बेचेर कति कमायो। बिक्यौ माया रहराई रहरमा, बिल तिरेर दिल किन्ने सहरमा, हिरा कमायो के मोती कमायो, नढाँटे भन त तिमीले सिउँदो बेचेर कति कमायो, नढाँटे भन त तिमीले सिउँदो बेचेर कति कमायो।
हजुर, तपाईँको गीत सुन्दाखेरि यस्तो लाग्यो कि म फ्ल्यासब्याकमा गएँ क्या होइन, तपाईँको गीत यस्तो लाग्यो मन छोयो क्या होइन।
हजुर हजुर
तपाईँको अलिकति पारिवारिकतिर पनि जाउँ होइन, तपाईँको ब्याकग्राउन्डतिर पनि जाउँ।
हजुर,
लाइफमा कसैलाई चोखो माया गर्नुभएको छ किन तपाईँले?
होला,
कसैलाई चोखो माया गर्नुभएको छ? लगाउनुहोस् त,
गरेको छु।
गर्नुभएको छ हो। यो चोखो माया गर्नेहरूको लागि चाहिँ यो विशेष गरी यो गीत चाहिँ हो होइन।
हजुर
तर तपाईँले यो तपाईँको प्रतिभा देखिगर्दा मैले तपाईँको प्रतिभा यो सुनेँ होइन, तपाईँको यस्तो मिठो स्वर छ, तपाईँको एउटा डोल्पा जस्तो ठाउँमा विकट ठाउँमा रहेर पनि तपाईँले ढिलो गर्नुभयो कि काठमाडौँ आउनलाई।
हजुर
साँच्चै पनि तपाईँ पहिले आइदिएको भए सायद तपाईँ यहाँ होइन यहाँ होइन यहाँ हुनुहुन्थ्यो क्या तपाईँ पक्कै पनि।
हजुर हजुर, एकदम।
तपाईँले ओ सरी के हो बाबुलाई लिनु न, ओके सर, रेडी छ, अलि नजिक आउनु। अनि तपाईँले ढिलो गर्नु लैजाऊ कि बाबुलाई यार, प्लिज यार, डिस्टर्ब गरिदिन्छ।
नगर न, झन् हाँसेपछि त यसले झन् गरिदिन्छ।
ल ल ठिक छ, नहाँस्नु होला है। अनि तपाईँ काठमाडौँ छिर्न धेरै ढिला गर्नुभयो। तपाईँले काठमाडौँ पहिले पनि आइसक्नु भएको थियो कि अथवा तपाईँको यो फर्स्टचोटि हो काठमाडौँ चाहिँ म गायक बन्छु भन्ने हिसाबले तपाईँ काठमाडौँ आउनुभएको?
फर्स्टचोटि हो।
तपाईँ फर्स्टचोटि काठमाडौँ छिर्नु भएन?
हजुर।
अनि काठमाडौँ आउँदा गर्दा तपाईँले कसैको साथ सपोर्ट पाउनुभयो कि पाउनु भएन? योभन्दा पहिले कतै इन्टरभ्यू दिनुभयो, कतै गायक गाए गीत आएर कसै तपाईँले चाहिँ योभन्दा पहिले कोही पत्रकारहरूलाई तपाईँले इन्टरभ्यू दिनुभयो अथवा म यो गर्न चाहन्छु भनेर तपाईँले कसैले साथ दियो कि दिएनन्?
त्यो यहाँ त होइन, माथि गाउँमा चाहिँ हो, डोल्पामै।
ए, तपाईँको डोल्पामै?
अब स्थानीयको पत्रकारै भनौँ जे भए पनि होइन, अब उहाँले चाहिँ लिनुभएको थियो,
हजुर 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 हजुर। ए, स्थानीय पत्रकारले चाहिँ तपाईँलाई चाहिँ एउटा इन्टरभ्यू लिएर चाहिँ तपाईँले चाहिँ तपाईँको चाहिँ ट्यालेन्टलाई चाहिँ बाहिर लिएर आउनुभएको थियो। अनि उहाँले चाहिँ के सहयोग गर्नुभयो कि तपाईँले के कस्तो, तपाईँले अघि भनिरहनु भएको थियो 3 लाख पनि मेरो खाइदियो भन्नु, त्यो साँचो हो कि त्यत्तिकै झुट मात्रै तपाईँले बोल्नुभयो?
लिएर अब आउनु। हजुर, साँचो हो, झुट किन बोल्नु त्यतिकै।
ए
नाम चाहिँ अब नखुलौँ होइन, यी मान्छे भनेर ठ्याक्कै अब
हजुर हजुर। दर्शकबिनहरू तपाईँले सुन्नुभयो, हाम्रो देशमा यस्तो घटनाहरू धेरै घटिरहेका छन्। पछिल्लो क्रममा तपाईँहरूले सामाजिक सञ्जालमा तपाईँले देखिरहनु भएको छ कि र त्यस्तै घटना फेरि पनि घटेको छ एउटा डोल्पाको बहिनीसँग, जो व्यक्तिले चाहिँ 3 लाख रुपियाँ म गायिका बनाइदिन्छु भनेर सहयोग आएको रकम पनि आफूले खाइदिएको र उहाँलाई चाहिँ कुनै पनि किसिमको गीत माध्यमबाट कुनै पनि किसिमको उहाँलाई चाहिँ अगाडि नल्याइदिएको क्रम छ। हेर्नुहोस्,
त्यसपछि सम्पर्क विहीन नै भएको भनौँ।
ए त्यसपछि सम्पर्क विहीन नै भएको।
सम्पर्क विहीन नै भएको, मलाई देखेर पनि नचिने जस्तो हुने। त्योभन्दा अगाडि अब इन्टरभ्यू लिनु पर्यो भनेर फोन गरेर घरसम्मै आइपुग्ने मान्छे पछि त देख्दा पनि नबोल्ने, अनि मैले नमस्ते भन्दा पनि नचिने जस्तो गर्ने, के छ दाइ भनेर बोल्दा पनि नचिने जस्तो गर्ने।
हजुर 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 हजुर। कुनै पनि पत्रकार, कुनै पनि मिडियाले मलाई पैसा देऊ, म चाहिँ गायक बनाइदिन्छु अथवा म भोलि काठमाडौँ ल्याइदिन्छु, यताउता गरिदिन्छु, कोही व्यक्तिले भन्छ भने त्यस्तो प्रलोभन तपाईँहरू नपर्नु होला, किनकि त्यस्तो सरासर गलत हो। किनकि जुन व्यक्तिमा ट्यालेन्ट छ भने उहाँलाई हामी आफै खोज्दै आएका हौँ। हो दर्शकबिन, उहाँले हामीलाई कन्ट्याक्ट गर्नुभयो, हामी उहाँलाई आफै खोज्दै आएका हौँ। किनभने मान्छेमा ट्यालेन्ट छ, खुबी छ भनेपछि पैसा दिनुपर्ने कुनै आवश्यकता छैन, होइन र बहिनी?
हजुर एकदम।
ल एउटा गीत तपाईँको जाओस् न त, अलि अलि नजिक आउनुहोस्, अलि नजिक आउनुहोस्। तपाईँहरूले डराइरहनु भएको छ क्या? डराउनु त भएको छैन, नडराउनुहोस्, हामी पनि तपाईँको दाइ भाइ जस्तै मान्छे हो होइन।
हजुर।
तपाईँको एकदम राम्रो प्रतिभा रहेछ होइन, एउटा राम्रो गीत जाओस् न त फेरि राम्रो।
भुल गरियो मायामा फसेर गयौ तिमी मुटुमा बसेर, बिना अर्थको माया झ्याला झेल्दै जाने, तिम्रो जस्तो मन कहाँ छ र सानो, हरेक मुटुसँग खेल्दै खेल्दै जाने। भुल गरियो मायामा फसेर गयौ तिमी मुटुमा बसेर, बिना अर्थको माया झ्याला झेल्दै जाने, तिम्रो जस्तो मन कहाँ छ र सानो, हरेक मुटुसँग खेल्दै खेल्दै जाने।
आहा, कति राम्रो गीत। साँच्चै पनि तपाईँको गीत सुन्दा त मेरो रङ जर्र पारेर आयो, यस्तो मिठो गीत तपाईँले गाउनुभयो। तर साँच्चै पनि मैले भन्छु होइन, तपाईँलाई गफ दिएको होइन भने, तर तपाईँले राम्रो प्लेटफर्म पाउनुभयो र मान्छेको साथ पाउनुभयो। कुनै व्यक्तिले दर्शकहरूले कसैले साथ दिइहाल्नु भने तपाईँ राम्रो गायिका बन्ने लक्षण छ तपाईँमा। तपाईँ अहिले तपाईँको चाहिँ घर परिवारमा को को हुनुहुन्छ?
बुवा आमा दाइ भाउजू।
दाइ भाउजू हुनुहुन्छ।
हजुर।
अनि घर फ्यामिलीमा चाहिँ बुवा दाइ भाउजूहरूले चाहिँ, दाइहरूले चाहिँ के गर्नुहुन्छ?
अब बुवा आमा त के गर्नु हुँदैन, अब बाबा चाहिँ कान सुन्नुहुन्न, त्यही गाई गोरु हेर्ने काम गर्नुहुन्छ। आमा चाहिँ त्यस्तै घरको काम हेर्ने, दाइ पनि त्यस्तै हो।
बहिनीको प्रतिभा मनपर्छ भने अवश्य तपाईँहरूले चाहिँ साथ दिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। र तपाईँहरूले चाहिँ बहिनीलाई गीत रेकर्ड गर्न चाहनुहुन्छ भने हाम्रो तल डिस्क्रिप्सनमा हामीले नम्बर राखिदिएका छौँ। फेरि पनि तपाईँको लागि एउटा गीत गाउन।
अघाएर थुकेको काख काख, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेटिन नसकुन्, तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सास त के लास पनि भेटिन नसकुन्।
बहिनीको अघि नै मैले बच्चा देखिरहेको थिएँ होइन, त्यो बच्चा चाहिँ कसको हो बहिनी?
मेरो आफ्नै हो।
ए, बच्चा आफ्नै हो होइन? अनि बाबु कि नानी हो?
बाबु।
बाबु हो नि।
हजुर।
बाबु चाहिँ एकदम राम्रो क्युट रहेछ। अनि अहिले काठमाडौँमा रहेर तपाईँले चाहिँ के गरिरहनु भएको छ त?
त्यतिकै बुढोले त्यस्तै बाहिरतिर काम गरिरहनु भएको छ अलिअलि, त्यस्तै त हो।
ए हजुर हजुर।
अनि म चाहिँ बाबु हेर्ने बस्ने।
ए, जे होस् गाउँदेखि आएर बुढाले चाहिँ जे होस् अब लेबर ज्याला मजुरी गरेर अहिले जीविकोपार्जन गरिरहनु भएको छ तपाईँहरूले चाहिँ।
हजुर हजुर,
हजुर। अनि हजुरको श्रीमानबाट कतिको सपोर्ट छ त? जस्तै कि मेरो श्रीमतीलाई गायक बनाउँछु अथवा ल तिमी माथि जानुपर्छ म सपोर्टमा छु भन्नुहुन्छ कि अथवा नै तिमीले चाहिँ अब घरकै काम गर्नुपर्छ के भन्नुहुन्छ?
एकदम छ, एकदम छ। अब त्यही त हो, आर्थिक अवस्था कम भएपछि अब जति सपनाहरू भए पनि अब पुग्दैन होइन।
हजुर। ए, यदि तपाईँले कसैले तपाईँलाई चाहिँ गीत रेकर्ड गर्न खोज्नुभयो अथवा तपाईँलाई कसैले साथ दिनुभयो भने तपाईँले गीत गाउन रेडी हुनुहुन्छ हो है?
एकदम हुन्छ।
दर्शकबिन्दु, यदि तपाईँहरूले कसैलाई गीत रेकर्ड गर्नु मन छ, बहिनीको स्वर मन पऱ्यो भने प्लिज तपाईँले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यसको लागि फेरि पनि एउटा गीत सुनौँ न बहिनी। गीत आउँछ तपाईँले?
हजुर हजुर। देउरालीमा धजारीमै मन हुँदैन जाउँ भनेकै मान्दैन सालै जो, मैले माया गरेरै छु तिम्रै भरमा परेरै छु है।
कति मिठो गीत। अनि तपाईँले लोकदोहोरी मात्रै गीत गाउनुहुन्छ कि तपाईँले चाहिँ आधुनिक गीत पनि गाउनुहुन्छ?
आधुनिक पनि आउँछ, तर मनपर्ने भनेको लोकदोहोरी
ए, मनपर्ने भनेको लोकदोहोरी। के त्यस्तो केही गीत छ अलिकति आधुनिक, अलिकति सानो टुक्का केही गीत गीताउन सक्नुहुन्छ दर्शकको लागि?
सक्छु।
गीत।
छुट्यौ भने रुनु पर्ला, नदेऊ भो धेरै माया, तिमी कहाँ म कहाँ हुनु पर्ला, जिन्दगीको केही भर छैन यहाँ।
आहा, कति राम्रो गीत गाउनुहुन्छ। पक्कै पनि दर्शकबिन्दु तपाईँलाई यो गीत मन पर्यो होला, बहिनीको आवाज मन पर्यो होला भन्ने हामी विश्वस्त छौँ, हामी आशा गरेका छौँ। दर्शकबिन्दुहरू पक्कै पनि तपाईँहरूले बहिनीको स्वर सुनेर तपाईँहरूले चाहिँ साथ सपोर्ट दिनुहुनेछ होइन, बहिनीलाई सपोर्ट गर्नुहुनेछ र हाम्रो युट्युब च्यानललाई पनि तपाईँले लाइक कमेन्ट सब्सक्राइब गर्नुहुनेछ। यदि तपाईँहरूको पनि यस्तै यस्तै खालको प्रतिभा छ, तपाईँहरूले पनि के गर्न सक्छु गायन क्षेत्रमा अथवा कलाकार क्षेत्रमा के गर्न इन्ट्रेस्ट राख्नु भएको छ भने प्लिज तपाईँले हामीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकबिन्दु यति भन्दै आजको लागि हामी कार्यक्रम अन्त्य पार्नेछौँ। एउटा गीत र जाँदा जाँदै बहिनीको लागि जाँदा जाँदै दर्शकबिन्दुहरू एउटा गीत हामी सुनेर जाने क्रममा चाहिँ एउटा गीत चाहिँ दर्शकको लागि राम्रो एउटा मिठो गीत सुनेर जाऊँ न त। ल
लाउरे दाइले सलामै ठोकेर सिटी मार्यो चोर औला टोकेर, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्बरमा मन जित्यो मायाले पहिल्यै नम्बरमा। लाउरे दाइले सलामै ठोकेर सिटी मार्यो चोर औला टोकेर, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा मन जित्यो मायाले पहिल्यै नम्बरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
फेरि एउटा गीत जाओस् न त, एउटा के अरे अघि तपाईँले गीत गाउनु भएको थियो आँसुको अर्थ के थाहा। हजुर हजुर, यो गीत सुनाउनु न।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, भुल्नुको पीडा के थाहा चोट दिनेलाई, चोको माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई मेरो मन दुखेको छ।
धन्यवाद। दर्शकबिनहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ एउटा विकट ठाउँबाट डोल्पा जिल्लाको एउटा बहिनी, जो बहिनी कलाकार बन्छु त्यत्रो सपना, जो बहिनी गायक बन्छु त्यत्रो सपना बोकेर काठमाडौँ जस्तो अन्जान ठाउँमा सपोर्ट गर्ने साथ दिने कोही पनि छैन उहाँको, बस तपाईँ हुनुहुन्छ।
तपाईँ बाहेक अरू उहाँको कोही पनि छैन दर्शकबिनहरू। तपाईँले साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा लागेको छु। तपाईँले यो गीतलाई, बहिनीको आवाजलाई लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहुनेछ, किनकि तपाईँको एउटा सानो लाइकले, एउटा सानो कमेन्टले उहाँको जिन्दगी पनि परिवर्तन हुनसक्छ दर्शकबिन हो। यो कुरा नबिर्सिनु होला, किनकि यदि तपाईँहरूलाई पनि यस्तो प्रतिभा छ, के गर्छु भन्ने तपाईँको पनि सपनाहरू छ भने तपाईँहरूले पनि हामीलाई सम्झिन सक्नुहुन्छ दर्शकबिनहरू। तपाईँहरूको एउटा लाइक, एउटा कमेन्टले गर्दा उहाँको जिन्दगी चेन्ज हुनसक्छ, पक्कै पनि मैले आशा गरेको छु दर्शकबिनहरू। अन्त्यसम्म हेरेर साथ दिनुहोला। फेरि पनि हामी तपाईँको लागि अर्को भिडियो लिएर छिटै नै आउनेछौँ। त्यतिन्जेलको लागि हस्त नमस्कार, धन्यवाद।